नमस्कार, म दिलीप कुँवर। The turning पोइन्टको नयाँ एपिसोडमा तपाईलाई हार्दिक स्वागत छ। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन विध्वंसपछि मुलुकको राजनीतिक नयाँ कोर्समा अघि बढेको छ। सरकारले चुनाव गराउने आन्तरिक तयारीहरू धुमधामको साथ गरिरहेको छ। विभिन्न जेनजी युवाहरू आफ्ना समूह निर्माण गरेर अघि बढिरहेका छन्। अबको चुनाव अघिका देखिने सम्भावित परिदृश्य, त्यतिन्जेलसम्म जेनजी युवाहरूले गर्नुपर्ने काम र कर्तव्य र त्यसपछिको सम्भावित सरकारका आयामहरू र अब मुलुक कसरी अघि बढ्नुपर्छ, कसरी निकास दिने, यी र यस्ता विषयमा आज हामी एकजना जेनजी अभियन्ता, जेनजी मुभमेन्ट अलायन्स, जुन विभिन्न 12वटा समूहहरू मिलेर बनेको एउटा समूह जसले 40 भन्दा बढी जिल्लाका युवाहरूलाई समेटेको भनिएको छ, त्यही मुभमेन्ट अलायन्सका एकजना अभियन्ता विकास विश्वकर्मा आज मसँग हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। विकासजी, welcome to the turning point.
धन्यवाद, धन्यवाद।
तपाईँहरू सरकार पक्ष कि प्रतिपक्ष यति बेला?
हामी दुइटै छौँ अहिले। के मान्नेमा दुइटै छौँ भने हामी कहिले पनि यो भनिरहेको छैनौँ कि सरकार हाम्रो हुँदैमा यसले 100% सही काम गर्छ, जसर्थ हामी पूर्ण रूपमा सरकारको अन्धभक्त भएर सहयोग गर्छौँ, त्यो भनिरहेको छैनौँ। र हामी विरोधको नाउँमा सरकारले गरेको काम पनि नजरअन्दाज गरेर आफूलाई लाग्या भर जति सबै कुरा भनेर आफूलाई चर्चा परिचर्चामा ल्याउनको निम्ति, हाइलाइटमा ल्याउनको निम्ति जे पनि बोलिदिने, जे पनि भनिदिने, गरेका कामलाई नजरअन्दाज गरिदिने जो खालको प्रवृत्ति छ, हामी त्यहाँभन्दा अलिक माथि छौँ। जसर्थ हामी सरकारमा पनि छौँ, सडकमा पनि छौँ, प्रतिपक्षी भूमिकामा पनि छौँ, सत्तापक्षी भूमिकामा पनि छौँ। आज सरकारले गरेको हरेक राम्रा कामहरूलाई सहयोग गर्नुपर्छ, यो सरकारलाई जोगाउनको निम्ति ढाल बनेर उभिनुपर्छ। तर यसले गरेको कमी कमजोरी, योसँग भएको ढिलाइ सुस्तीलाई हामीले प्रखर रूपमा आवाज उठाइरहेछौँ, सरकारलाई भन्नुपर्ने ठाउँमा भनिरहेछौँ, गाली गर्नुपर्ने ठाउँमा गाली गरिरहेछौँ र सरकारको गति बढाउनको निम्ति आवश्यक गियर बटन दबाउनु पर्ने ठाउँमा दबाइरहेछौँ। यस अर्थमा हामी दुई ठाउँमै छौँ।
जस्तो तपाईँ सत्तापक्ष भन्नुभयो, सरकार गठन भएको करिब करिब 2 महिना पुगिसक्यो, तर मन्त्रीमण्डल अझै पुरा हुन सकेको छैन। यो चाहिँ किन ढिलासुस्ती? कहिले कसको नाम आउँछ, फेरि फेरि फिर्ता हुन्छ, कहिले कसको नाम सिफारिस गरिन्छ, फेरि फिर्ता हुन्छ, किन किन यति ढिलो?
यो पहिलो कुरो त यो सरकार सङ्क्रमणकालीन अवस्थामा छ, पहिलो कुरो होइन। यो सरकार आफै पूर्ण छैन होइन। भन्न खोज्दा जसरी जनताद्वारा जननिर्वाचित भएर आउने स्थिति बन्थ्यो त्यो होइन। यो सङ्क्रमण एउटा परिस्थिति निर्माण भयो, त्यो परिस्थिति पछि बनेको सरकार छ। र अर्को कुरा, 2 महिना हुँदा पनि मन्त्रीमण्डलले पूर्णता पाउने र नपाउने विषय जहाँसम्म छ, नेपालको परिदृश्यलाई हेर्ने हो भने योभन्दा अघिल्लो अघिल्लो जननिर्वाचित भएर आएको सरकारले पनि 2 महिना, 3 महिना, 4 महिनासम्म पनि मन्त्रीमण्डल विस्तार गर्न नसकेको अवस्था हुन्थ्यो। त्यो खालको त्यो राजनैतिक खिचतानी, त्यो राजनैतिक असमझदारीको बिचमा पनि त्यो निर्वाचित सरकारले पनि त्यो अहिलेको जस्तो सिचुएसन भइ नै रहन्थ्यो। त्यो भएकोले अहिलेको यो कठिन परिस्थितिमा सरकारलाई कहिले को नाम जाँदा फिर्ता हुने, कहिले को नाम जाने फिर्ता हुने, जुन खालको परिस्थिति निर्माण भएको छ, फेरि यहाँनिरको राजनैतिक खिचतानी त फेरि हिजोको जुन परिस्थिति परिदृश्य छ त्यो परिदृश्य त आज पनि अन्त्य त भइसक्यो छैन, होइन?
एक्ज्याक्टली, जस्तो हिजो नेताहरू जुन तरिकाले एउटा मन्त्री बन्नको लागि जुन तरिकाले दौडधुप गर्थे, तछाड मछाड गर्थे, अहिले पनि जेनजीहरूको तछाड मछाड पनि उस्तै देखिएको छ।
होइन, यस्तो छ। यो भन्दै गर्दा सबै जेनजी समूह, सबै आन्दोलनकारी समूहका साथीहरू यसरी लाग्नु भएको छ नि त भन्दा हामी देख्दैनौँ, त्यसरी लाग्नु भएको छैन। तर केही व्यक्ति र पात्रलाई देखाएर समग्र जेनजीलाई दोष दिन चाहिँ मिल्दैन। एउटा व्यक्ति र पात्र आउनु भनेको त्यो स्वाभाविक कुरा हो। तर समग्र जेनजी आन्दोलनलाई हेर्ने हो भने जेनजी आन्दोलनले मन्त्रीमण्डलमा जानको निम्ति, मन्त्री बन्नको निम्ति, सरकारमा प्रतिनिधित्व गराउनको निम्ति जो त्यो होडबाजी गरेको, त्यो खिचतानी गरेको अवस्था भने छैन। हामी देख्दछौँ, हामी आफै त्यसमा हरेक निर्णयहरूमा सहभागी छौँ, हरेक काम कारबाहीमा सहभागी छौँ। तर पनि यो ढिलाइ सुस्ती किन भइरहेछ त भन्दाखेरि यो अन्य राजनैतिक खिचतानीदेखि लिएर अन्य राजनैतिक पुराना शक्तिहरूको खिचतानी वरपरदेखि लिएर यसमा पनि जेनजी समूहले अहिले तपाईँले भन्नुभएको थियो जेनजी तर्फबाट जानुपर्ने एक दुईजना अब जो प्रतिनिधित्व जानुपर्ने थियो त्यसलाई को जान सकिन्छ सर्वसहमतिमा भन्ने कुरा लगायतले केही ढिलाइ सुस्ती भएकै छ। त्यहाँ प्राविधिक कारणहरू छँदैछन् होइन। त्यो भन्दै गर्दाखेरि हामी पूर्ण रूपमा गल्ती गरेका छैनौँ भन्ने छैन। हामीले भन्न खोजेको हिजोको परिस्थितिलाई हामी ठ्याक्कै अन्त्य गर्न सकिसकेका छैन। त्यो प्राविधिक गडबडी, प्राविधिक कारणहरू चाहिँ फेरि आज पनि हामीले पूर्ण रूपमा त्यो सल्टाउन सकेका छैनौँ, जसर्थ त्यो केही खिचतानी छ। र अर्को कुरो, मन्त्रीमण्डलमा जाने कुरो मुख्य कुरा बनाएको छैनौँ हामीले। मन्त्रीमण्डलमा जाने भन्दा पनि मन्त्रीमण्डलले जेनजी आन्दोलनको एजेन्डा पुरा गर्ने विषयलाई अलिक मुख्य एजेन्डाको रूपमा हेरिरहेछौँ, हामीले त्यसलाई फोकस गरिरहेछौँ।
तपाईँहरू जेनजी मुभमेन्ट अलायन्सको एउटा सक्रिय अभियन्ता हुनुहुन्छ, तपाईँहरूको सिफारिसमा चाहिँ कोही मन्त्री बनेको वा कोही मन्त्री बन्दैछन् कि छैनन् अब?
छैन त्यस्तो हामीले अहिलेसम्म सरकारमा कुनै हामीले सुशीला कार्की जो प्रधानमन्त्री बन्ने स्थिति थियो त्यो नाम सिफारिस गर्ने नै हामी हौँ पहिलोचोटि। यहाँ बालेनको नाम आउँदै गर्दा हामीले सुशीला कार्कीलाई पठाउनुपर्छ, किनकि आजको परिस्थितिलाई सम्हाल्न सक्ने बालेनभन्दा अब सयौँ गुणा अब्बल चाहिँ सुशीला कार्की हो भन्ने स्थिति निर्माण भइसकेपछि हामीले सुशीला कार्कीलाई पठाएका हौँ। जसर्थ त्योभन्दा बाहेक हामीले हाम्रो,
तर सुशीला कार्कीको कतिपय निर्णयहरू पनि फेरि एकदम कमजोरी अपरिपक्व देखियो नि।
म त्यहाँ आउँछु, कतिपय अवस्थामा फेरि हामीले हाम्रो व्यक्तिहरूलाई मन्त्री बनाउनको निम्ति होडबाजी गरेका छैनौँ। सुशीला कार्की नै यो आन्दोलनको प्रतिनिधि हो है, यसरी बुझ्नुपर्छ। यो आन्दोलनले पठायो सुशीला कार्कीलाई, कुनै अरूले अरू म्यान्डेटमा टेकेर आयो होइन सुशीला कार्की लगायत अहिलेको मन्त्रीमण्डल। जसर्थमा सुशीला कार्की नै यो आन्दोलनको प्रतिनिधि हो, म्यान्डेटमा जानुभएको हो। जसर्थमा हाम्रो प्रतिनिधि भनेको सुशीला कार्की नै हो, कुनै एउटा जेनजी गइरहनु पर्छ र गइरहनु हुन्न भन्ने कुराको मुख्य विषयवस्तु त्यो होइन, होइन। त्यो भएकोले हामीले अहिले मुख्यतया मन्त्रीमण्डलमा ढिलाइ हुनुको तपाईँले अघि भन्नुभयो, त्यसमा अन्तिममा मैले के भन्छु भने मन्त्रीमण्डलमा जसरी बाहिर देखेको थियो त्यो छैन, बाहिर देखे खिचतानी भएको भने जेनजीहरू पनि त्यसमा लागेका छन् कि भन्ने कुरा त्यो छैन। तर यहाँनिर केही प्राविधिक कारणले गर्दा जस्तै को जाने त भन्ने गर्दा सर्वसहमति पनि विभिन्न नामहरू आउँछन्, फेरि ब्याकग्राउन्ड चेक गर्दै गयो विभिन्न समस्याहरूमा जेल आउँछन्। ती समस्यामा जेल ल्याएको त हिजो पनि त्यस्तै मान्छेले पठायो, फेरि तिनै प्रवृत्ति दोहोऱ्याउने कुरा भएन भनेर अलिक समय लाग्यो।
जस्तो मैले सोध्न खोजेको कुरा के भन्दाखेरि तपाईँहरूले नै बनाएको प्रधानमन्त्री सुशीला कार्कीको कतिपय निर्णय पनि एकदम अपरिपक्व देखियो वा अपरिपक्व भनेर चर्चा गरिएको छ अहिले।
हो
म किटान्ने त गरिहाल्दैन अपरिपक्व भनेर। जस्तो हालै विभिन्न देशका राजदूतहरू फिर्ता गर्ने मन्त्री परिषदले क्याबिनेटले निर्णय गर्यो, तर सर्वोच्चले त्यसलाई एउटा अन्तरिम आदेश जारी गरेर रोकेको अवस्था छ। यद्यपि कतिपय राजदूतहरू फिर्ता भइसकेको भनिएको छ होइन।
हो
यो तपाईँ आफै भन्दै हुनुहुन्छ कि मुलुक अहिले सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ।
हो
यस्तो अवस्थामा परराष्ट्र मन्त्री छैन, रक्षा मन्त्री नियुक्त भइसकेको छैन, यस्ता मन्त्रालयहरूमा मन्त्री नियुक्त भर्न बाँकी नै छ, यस्तो संवेदनशील मन्त्रालयहरूमा।
हो छ हो
तर त्यस्तो परिस्थितिमा उहाँले फेरि विभिन्न देशका जहाँ महत्त्वपूर्ण भनिन्छ युरोपसहितका त्यस्ता देशका राजदूतहरूलाई फिर्ता बनाउनु भएको छ।
हो
यसले कस्तो सन्देश दिन्छ? यसले त झन् भूराजनीतिक ठुलो खतरा निम्ताउन सक्ने, आफै त्यो एउटा आफै निम्त्याएको जस्तो देखिँदैन। यो निर्णय त एकदम अपरिपक्व देखिन्छ नि त बाहिर हेर्दाखेरि।
यस्तो छ। त्यो यो भन्दै गर्दा हामीले तपाईँको प्रश्नलाई हामी नकार्नै सक्ने स्थितिमा त छैनौँ। नगरिदिनु भए भए अहिले हुन्थ्यो, यो छोटो समयमा त्यो नगर्नतर्फ लाग्नु भए भए हुन्थ्यो भन्ने कुरा हो होइन।
राजदूत फिर्ता गराउने सरकारको निर्णय एकदम अपरिपक्व हो, कमजोरी हो भन्ने तपाईँ स्वीकार गर्नुहुन्छ?
हामी के भन्छौँ भने त्यो एस र नोमा र यो पोलिटिक्समा फेरि एस र नोमा म्याथमेटिक्समा जस्तो त्यो जवाब हुँदैन होइन। के भन्छौँ भने त्यो निर्णय नगरिदिनु भए धेरै राम्रै हुन्थ्यो होइन। तर फेरि जेनजीको म्यान्डेट त के हो भने यहाँ भएको दलीयकरणको प्रवृत्ति जो छ, हरेक कुरामा राजनीतिक दलको हस्तक्षेप, त्यसले गर्दा भएको कुशासन होइन, त्यसले गर्दा भएको अनियमितता, त्यसले गर्दा भएको भ्रष्टाचार, त्यसले गर्दा भएको नेपोटिजमको जो जेनजी आन्दोलनको जगको एजेन्डा थियो त्यो एजेन्डामा टेकेर बनेको सरकार भएकोले त्यो दलीयकरणको अन्त्यको निम्ति होइन, राजनीतिक दलको अन्त्य होइन कि दलीयकरणको अन्त्यको निम्ति गर्नुपर्ने आवश्यक निर्णयहरू त्यो उहाँले त्यो आन्दोलनकै जगमा टेकेर म्यान्डेट अनुसारै गर्नुभएको हो होइन। तर यो संवेदनशील समयमा त्यो नगरिदिनु भए भए त्यो ठिकै हुन्थ्यो भन्ने कुरा हो होइन, त्यो राम्रै हुन्थ्यो। तर त्यो गर्नु भएको छ। तर त्यो गरिसकेपछि फेरि सर्वोच्चले त्यसको फैसला गरिसकेको छ, सँगसँगै फेरि सरकारले निर्देशन दिइसकेको छ होइन। त्यो यो एक दुईवटा निर्णयमा त केही अपरिपक्वता देखिया छ नै होइन। तर यो भन्ने गर्दा यो निर्णय फेरि जेनजी आन्दोलनको मागभन्दा बाहिरको कुरा होइन होइन।
जस्तै तपाईँहरूले अख्तियार प्रमुखको राजीनामा पनि माग्नुभयो, विभिन्न आयोगका सम्बन्धित निकायका प्रमुखहरूको जो राजनीतिक भागभन्डाको आधारमा नियुक्त भएको थिए त्यस्ता प्रमुखहरूको राजीनामा माग्नुभयो। तर अहिले त्यो राजीनामा माग्ने उपयुक्त समय हो अहिले कि?
अब यस्तो समय के हो भन्ने कुरा भन्दा नि आजको आवश्यकता के हो भन्ने कुरा जानुपर्छ। जेनजी आन्दोलनको माग र मुद्दा के हो भन्नेतर्फ जानुपर्छ। भन्नु चाहिँ सेप्टेम्बर 8 र 9 भएको आन्दोलनको मुख्य माग त भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना, नेपोटिजमको अन्त्य होइन, लगायत लगायत नै हो होइन। त्यो भएकोले त्यहाँभित्र भएको अख्तियार प्रमुखको सवालमा हेर्नुहुन्छ भने उहाँ आफै विशेष अदालतले दोषी ठहरिसकेका मान्छे हो होइन, उहाँकै नाममा त्यो मुद्दा छ होइन। त्यो भएकोले त्यति मात्र होइन, अन्य संवैधानिक आयोगको प्रमुखहरू पनि अहिले कसरी नियुक्त भएको भन्दा त्यो दलको राजनैतिक भागभण्डाको आधारमा नियुक्ति भएको अवस्था छ। त्यो भएकोले अहिले हामीले के गर्यौँ भने कम्तीमा पनि अहिले गर्न सक्ने चिजहरू गरौँ भनेको त्यो भनेको म्यासेज जानुपर्छ। कम्तीमा नै जेनजी आन्दोलनले बोकेको म्यान्डेट, त्यो म्यान्डेटको निम्ति जस्तोसुकै परिस्थितिमा नि उभिनुपर्छ भनेर हामी ती राजीनामा मागेका हौँ। मागेका मात्रै होइन, त्यसको निम्ति हामी आवश्यक पहल गर्ने तर्खरमा पनि छौँ होइन। भन्न खोजेको के हो भने जेनजी आन्दोलन जो निर्माण हो, त्यो निर्माण पश्चात जो सरकार गठन हो, त्यो सरकारले कम्ती नै जेनजी आन्दोलनको माग र मुद्दालाई बिर्सिनु हुन्न होइन। अघि पनि भने मैले, हाम्रो माग के थियो कि भन्ने कुरा त बिर्सिनु भएन होइन। मुख्य कुरै त्यही हो, त्यसको विरुद्धमा भएको आन्दोलन थियो अनि त्यसको अन्त्य नगर्ने हो भने यो आन्दोलनको कुनै अर्थै छैन।
प्रश्न त फेरि सरकारले बनाएको जाँचबुझ आयोगका जो अध्यक्ष हुनुहुन्छ गौरीबहादुर कार्की, जो पूर्व न्यायाधीश पनि हुनुहुन्छ, उहाँमाथि पनि प्रश्न उठेको छ। उहाँ आयोगको अध्यक्ष बन्नुभन्दा अगाडि नै उहाँले जुन सामाजिक सञ्जालमा जुन एक किसिमको एउटा अलिकति झ्वाट्ट हेर्दाखेरि मर्यादा विपरीत देखिने जुन स्ट्याटसहरू देख्नु भएको छ, त्यसले स्वार्थ बाजिने हो कि भन्ने पनि आशंका छ।
होइन, त्यो आयोगको अध्यक्ष हुनुभन्दा अघिल्लो दिन उहाँ के हुनुहुन्थ्यो, एउटा आम नागरिक हुनुहुन्थ्यो, ठिक कुरा हो। उहाँ कुनै पनि त्यस्तो पदीय मर्यादामा हुनुहुन्थेन होइन। योभन्दा दुईपल्ट अगाडि उहाँसँग दुईवटा आयोगकै अध्यक्ष भएर काम गर्नुभएको अनुभवहरू छन्। एउटा आयोगमा त उहाँसँग हामी राम्रो समन्वय गरेका छौँ, त्यो अनुचित लेनदेन विरुद्धको आयोग, त्यसमा हामी राम्रोसँग सहकार्य गरेका छौँ हामीले होइन। त्यो भएकोले उहाँले सामान्य नागरिक भएर अभिव्यक्त गरेको अभिव्यक्तिलाई लिएर उहाँ पछि जुन तहमा जानुभयो, जुन समितिमा जानुभयो, त्यो समिति नै सारा कुरा बिग्रिन्छ भन्ने कुरा चाहिँ यो अराजनीतिक तर्क हो होइन। अब चाहिँ उहाँले त्यो खालको दोषपूर्ण भावना, दोषपूर्ण विचार र कार्यक्रमहरू गर्नु भएन, काम कारबाहीहरू गर्नु भएन। जस अर्थमा हिजोको कुरा फेरि निरन्तरता पाओस् भन्नको निम्ति त्यो कुरा हामीलाई लाग्छ। उहाँ दुई महिना लगभग 1.5 महिना बेसी लाग्यो, यो बिचमा उहाँले त्यो खालको भावना राखेर कहीँ पनि काम गर्नु भएको छ भन्ने हामीलाई लाग्दैन होइन। उहाँले बोल्नु भएको कुराहरू हेर्न सक्नुहुन्छ, बिबिसीलाई दिएको अन्तर्वार्ता, आयोगको अर्का सदस्यले दिनुभएको अन्तर्वार्तादेखि लिएर सबै कुरालाई हेर्दा र काम कारबाही हेर्दाखेरि ठ्याक्कै उहाँले हिजो बोलेको कुरालाई लिएर नै आजको काम कारबाहीलाई अगाडि बढाउनु भएको छ भन्ने हामीलाई कुनै पनि मानेमा त्यो देख्न सक्दैन, त्यो आधारहरू केही पनि छैन। त्यसर्थ सामान्य नागरिकको हैसियतले बोलेको कुरालाई यति धेरै अतिरञ्जित बनाउनु पर्ने भने त्यो भनेको अराजनीतिक विचार तर्क के भनौँ अब त्यसलाई।
जस्तो अब चुनाव सरकारले फागुन 1 गते चुनाव गराउने भनेर मिति त घोषणा गरेको छ, तर त्यो मितिमा चुनाव हुने सम्भावना कतिको देख्नुहुन्छ
अब फागुन 21 गते 10 बजेबाट जो मतदान क्षेत्र जो छ त्यहीँ गएर भोट हाल्न पाइन्छ कि पाइन्न भन्ने कुरा त ठ्याक्कै भन्न सक्ने स्थिति नहोला।
मतदान?
त्यसको निम्ति अधिकतम प्रयत्न सरकारबाट पनि भएको छ, जेनजी आन्दोलनको तर्फबाट पनि भइरहेछ अधिकतम प्रयत्न होइन। तर होइन चुनाव
मलाई प्राप्त सूचना स्रोतहरू भनेको चाहिँ सरकारकै प्रधानमन्त्री र मन्त्रीहरू नै अनि सुरक्षा निकायका प्रमुखहरू बीच नै आन्तरिक रूपमा वैशाखको 20 देखि जेठको 10 को बिचमा चाहिँ पुर्याउँ भन्ने फेरि त्यो अब आन्तरिक छलफल सुरु भएको छ भन्ने आयो।
हो होइन, चुनाव त्यही त म त्यहाँनिर आउँदै थिएँ, त्यही त मैले अघि भने फागुन 21 गते नै गएर मैले मतदान क्षेत्र मतदान केन्द्रमा गएर मत हाल्न पाउँछु पाउँदिनँ भन्ने कुरा त 21 गतेको कुरा त म ग्यारेन्टी दिन सक्दिनँ अहिले होइन। तर चुनाव हुन्छ, चुनाव हद्द ढिलो गयो भने 1 महिना, धेरैमा धेरै ढिलो गयो भने 3 महिना जाला, होइन भने चुनाव हुन्छ। त्यो भनेको यहाँको केही प्राविधिक कारणहरू छन् होइन। 6 महिनामा बनेको सरकारले, आन्दोलनमा बनेको सरकारले 6 महिनाभित्रै चुनाव गर्नुपर्छ गराउनुपर्छ भनेको यो सरकारलाई असफल बनाउन खोज्नु हो होइन। यसरी बुझ्नुपर्छ। मान्छेहरूले चाहिँ 6 महिनामा चुनाव हुनुपर्छ भनेर जो भनेका छन्, हामीले पनि अधिकतम प्रयत्न गरिरह हो भन्न खोजे सरकारले पनि अधिकतम प्रयत्न गरिरहनुपर्छ, गर्नुपर्छ, गरिरहेछ। र जेनजी आन्दोलनको तर्फबाट आन्दोलनकारी साथीहरूले सङ्गठित भएर गर्नुपर्ने हरेक प्रयत्नहरू गरिरहनुपर्छ, गरिरहेछौँ होइन। तर 6 महिनाको फागुन 21 गते चुनाव हुनुपर्छ भनेर जसरी दबाब दिइन्छ भने त्यो चाहिँ चुनाव हुन नदिन चाहने तत्त्वहरूले गरेको दबाब हो होइन। हुन्छ नि प्राविधिक कुराहरू त कहिले कहिले तलमाथि हुन्छन्, त्यो त कसैले रोकेर रोकिन्न होइन। त्यो भएकोले चुनाव हुन्छ, भोट हाल्न पाइन्छ, 6 महिनाको ठाउँमा 7 महिना जाँदा त्यति हो, त्यहाँभन्दा अरू चाहिँ हुँदैन, चुनाव हुन्छ।
यसरी विश्लेषण गर्न थालिएको छ कि सरकारको काम कारबाहीले कमजोर शैली, कमजोर प्रस्तुतिले भनौँ न, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई जुन अब गुन्नुमा पुग्नु भएको छ, उहाँ गुन्नुबाट फेरि सिंहदरबार फर्किने वातावरण तय हुँदैछ यही कार्की नेतृत्वको सरकारको कमजोर पर्फर्मेन्सले, यस्तो चर्चा हुन थाल्यो क्या। अब यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
हेर्नु न, अब बजारमा हुने चर्चालाई त हामी सबै कुरालाई विश्वास मान्दैनौँ, त्यस्ता पछाडि पनि लाग्दैनौँ होइन। कागले कान लग्यो भन्दा हामी कागको पछाडि दौडिन्नौँ, कान समातेर बस्छौँ, कान छाम्नतर्फ लाग्छौँ। र शर्तमा समाजमा बजारमा के के चर्चा हुन्छन्, बजारमा के के वस्तु बिकाइन्छ भन्ने कुरा त हामी यकिन गर्न सक्दैनौँ। त्यो आउने चर्चाहरू आउँदै गर्छन्, हावा लाग्दै गर्छन्, पात हल्लिँदै गर्छन्, त्यो समस्याको कुरा भएन।
मैले यो प्रसङ्ग
तर त्यो प्रसङ्ग चर्चा त्यस्ता मान्छेहरूले गराइएको छ जो आजको जेनजी आन्दोलनलाई अराजनीतिक साबित गर्न खोज्दैछ, जो आजको जेनजी आन्दोलनलाई अपराधीकरणको दिशामा धकेल्न खोज्दैछ, जो अहिले भएको नागरिकको जो आन्दोलन छ त्यो आन्दोलनलाई यो चाहिँ केही पनि होइन, यो हा हो, यो सरकार, यो चाहिँ तपाईँको चाहिँ सबै अपराधिक झुन्डहरूले गरेको आन्दोलन हो भनेर जेनजी आन्दोलन सँगसँगै यो पुस्तालाई नै अपराधीकरणको दिशामा धकेल्न खोज्दैछ, पुस्तालाई नै, होइन होइन
त्यो ओलीप्रति मेरो पनि केही विमतिहरू होला, तर मैले भन्न खोजेको कुन प्रसङ्गमा यो भन्न खोजेको भन्दाखेरि प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते निर्वाचनै गराउनको लागि राजनीतिक दलहरूलाई का नेताहरूसँग नेतृत्वसँग जुन सौहार्द वातावरणमा एउटा संवाद वातावरण सिर्जना गर्नु पर्थ्यो त्यो गर्न नसकेर अब दलका नेताहरूको मुखै हेर्न मन लाग्दैन भने त्यति
होइन, त्यस्तो छैन। त्यस्तो तपाईँले भन्नुभएको दलको नेताहरूको मुखै हेर्न मन लाग्दैन भने व्यक्तिगत रूपमा त ओलीको मुख होइन, देउबाको मुख त हामीलाई पनि मन लाग्दैन व्यक्तिगत रूपमा हेर्न त होइन। तर त्यो भन्दै गर्दा समाज राजनीतिक दिशामा त्यो हुनु हुँदैन होइन। र त्यो हामीले के पनि देख्दैनौँ भने त्यो भएको पनि देख्दैनौँ हामीले। तपाईँले हेर्न सक्नुहुन्छ हामी आफैले पनि त्यो चाहिँ सरकारको मात्रै काम नभएर त्यो जेनजी आन्दोलनको पनि काम हो, सङ्गठनको पनि काम हो। जस अर्थमा हामीले सर्वपक्षीय छलफल चाहिँ सबै पार्टीका नेताहरूलाई बोलाएर हामीले पटक पटक गरिरहेको छौँ हामीले पनि। र अर्को कुरो त्यो सरकारले पनि गरिरहेको अवस्था छ, त्यो तपाईँले देख्न सक्नुहुन्छ होइन। ढिलो भए पनि त्यो गरिरहेको अवस्था छ। जस अर्थमा व्यक्तिगत रूपमा के भन्नुभयो होला भन्ने कुरा त्यो अलग विषय हो, तर उहाँले गर्ने गतिविधि र काम कारवाहीबाट के सिद्ध हुन्छ भने आजको सरकार चुनाव नगराउने तर्फ दिशातर्फ छैन। जस अर्थमा सबै सर्वपक्षीय छलफल, सर्वपक्षीय वार्तादेखि लिएर सबै कुरामा जेनजी आन्दोलनको चाहिँ म्यान्डेट पुरा गर्नको निम्ति पनि यो सरकारले अधिकतम पहल गरिरहेको छ। त्यो सँगसँगै हामीले पनि सर्वपक्षीय छलफल देखेर तपाईँले हेर्न सक्नुहुन्छ, हामी 3-4 पल्ट त सर्वपक्षीय सर्वदलीय सहित सर्वपक्षीय छलफल हामीले गराइरहेका छौँ। त्यो कार्यक्रम, त्यो कामहरू निरन्तरता छ। त्यो भएकोले यो व्यक्तिगत रूपमा कसलाई के मन लाग्छ भन्ने कुरातर्फ नजाउँ।
अब जस्तो यो जेनजी आन्दोलनसँग एकदमै यो चर्चामा आइरहेका दुई पात्रको म कुरा निकाल्न चाहन्छु। हामी नेपालका संस्थापक सुदन गुरुङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, दुईजनाले सरकारलाई, प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई धम्क्याउने, थर्क्याउने, मैले भनेको हुनुपर्छ, गृहमन्त्रीलाई हटाउन लगाउने, त्यो यो किन भइरहेछ? यो कुराले त एकदम ठुलो असर गर्छ नि त होइन? यो कुराले त जेनजीमाथि यति धावा बोल्ने वातावरण बनिरहेको छ अहिले।
अब यस्तो छ, पहिलो कुरा जेनजी भनेको एउटा कालखण्डमा जन्मेको समय हो, त्यो वास्तविक र अवास्तविक भन्ने हुन्न। त्यो जुनसुकै विचारधारामा गाइडेड होस्, जुनसुकै पार्टी सङ्गठनमा गाइडेड होस्, जुनसुकै ठाउँमा होस्, त्यो जेनजी जेनजी नै हो। जेनजी भनेको निश्चित कालखण्डमा जन्मेको पुस्ता हो होइन। त्यो भएकोले म त्यहाँ आउँछु, होइन म त्यहाँ आउँछु,
तर जस्तो दुईजनाको अराजक प्रवृत्तिले वास्तव अब जो जेनजीको राजनीतिक चेतना बोकेका जेनजीहरू छन् उनीहरूलाई चाहिँ पछि ओझेलमा पार्ने भयो।
हो म त्यहाँ आउँछु। भन्न खोजेँ, मैले भन्न खोजेको के थियो भने जेनजी वास्तविक र अवास्तविक भन्ने छैन, सबै जेनजी जेनजी हुन्। तर ऊ आन्दोलनप्रति कति इमान्दार छ, अहिलेको सरकारप्रति कति इमान्दार छ, ऊ आफ्नो एजेन्डाप्रति कति इमान्दार छ भन्ने कुरा मात्रै हो। यो आन्दोलनको एजेन्डाप्रति, मुद्दाप्रति कति इमान्दार छ भन्ने कुरा मात्रै हो जेनजीको कुरा। र अहिले दुईवटा पात्रले जो गरिरहेको छ पछिल्लो क्रमको घटनाहरूले हेर्ने हो भने तपाईँले भनेको कुरा बिल्कुल ठिक हो होइन। त्यो भन्दै गर्दा फेरि सुदन गुरुङलाई गृहमन्त्रीको राजीनामा माग्ने, हामीले कसैको राजीनामा चाहियो होइन, हामीले आफैले बनाएको सरकारको राजीनामा हामीले मागे होइन, होइन हामीले मात्रै नभएर हामीले माग्न लगाए पनि होइन, ती साथीहरूले पनि माग्नुहुन्न। हामीलाई राजीनामा होइन, हामीलाई काम चाहियो हो। उनीहरूको भएको ढिलासुस्तीलाई गति बढाउनुपर्छ, त्यसको निम्ति जवाब दिनुपर्छ, आवश्यक काम कारबाहीको निम्ति आवश्यक सल्लाह सुझाव दिनुपर्छ, आवश्यक छलफल गर्नुपर्छ। तर राजीनामा मागेर फेरि अवस्थालाई झन् तरल अवस्थालाई झन् तरल बनाएर यहाँनिर खेल्न दिने स्थिति सिर्जना गर्न मिल्दैन, कसैले पनि मिल्दैन।
अब तपाईँले चुनाव त हुन्छ भन्नुभएको छ,
र जहाँसम्म बालेन र सुदनको कुरो, गुरुङजीको कुरा जो छ, अब उहाँहरू बालेनजी त त्यति धेरै चर्चा परिचर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। उहाँ एउटा मेयर हो होइन, एउटा काठमाडौँ महानगरपालिकाको मेयर हो। उहाँले आफ्नो राजनीतिक हस्तक्षेप गर्न चाहनु भएको छ, आफ्नो राजनीतिक शक्ति बढाउन खोज्नु भएको छ, त्यो बढाउन चाहने उहाँको स्वभाव त्यो स्वाभाविक कुरा हो होइन। त्यो भएकोले उहाँले त्यो स्वभाव पनि कति बेला देखाउने भन्ने कुरा उहाँले निर्णय गर्न चुकिसक्नु भइसकेको छ।
त्यत्र जेनजीहरूले बाहिरबाट जेनजीहरूले म प्रधानमन्त्रीको निम्ति दुई घन्टाको समय दिँदै गर्दा उहाँ नआउने होइन, जेनजी आन्दोलनलाई सङ्गठित गर्न उहाँ नलाग्ने होइन, जेनजीको मागहरूप्रति उहाँ इमान्दार भएर कार्यान्वयनको निम्ति नलाग्ने, तर सरकारको पावरलाई कसरी आफ्नो हातमा लिन सकिन्छ भनेर लाग्ने कुरा चाहिँ जो जहाँसम्म हुन्छ त्यो उहाँको अराजनीतिक व्यवहार हो। त्यो अराजनीतिक व्यवहारले उहाँले उहाँ आफ्नो व्यवहारले उहाँ आफैले खानेवाला छ। त्यो तपाईँ हामीले देखिसकेका छौँ होइन, पछिल्लो घटनाक्रमहरूले देखिसकेका छौँ। अनि उहाँको हिजोको अन्धभक्त भएर लाग्ने मान्छेहरू पनि आज उहाँको विरोधमा उत्रिरहेको छ। जो उहाँले खने खाल्टोमा उहाँ आफै पर्दै हुनुहुन्छ। त्यो भएर उहाँको त्यति धेरै चर्चा परिचर्चा नगरौँ। अब बालेन के अरे सुदनजीको कुरा जो जहाँसम्म हुन्छ, सुदनजी आफैमा राजनीतिक पात्र होइन। त्यो राजनीतिक पात्र नभइसकेपछि उहाँ परिस्थिति जन्य घटनामा उहाँ सिर्जना हुनुभयो, सिर्जना हुने परिस्थितिमा उहाँ उभिनुभयो। उभिँदै गर्दा उहाँले सबै कुरा राजनीतिक रूपमा निर्णय लिन नसक्ने भइसकेपछि उहाँले बेला बेला निर्णयहरू अपरिपक्व निर्णय गर्न थाल्नुहुन्छ। तर हामीले त्यसलाई सुधार्न सच्याउन लागिरहेछौँ होइन, हामीले खबरदारी गरिरहेछौँ। हामीले त्यो भित्रैबाट नै हाम्रो साथीहरू हुनुहुन्छ, सुदनजीकै टिममा नै हाम्रो साथीहरू सबै हामी सँगै छौँ। तसर्थ
सुदन गुरुङले के भन्दै हुनुहुन्छ भन्दाखेरि हाम्रो माग पुरा नहुने भने, अर्थात् गृहमन्त्रीले नहटाउने हो भने, गृहमन्त्रीले नहटाउने हो भने, अर्थात् हाम्रो माग पुरा नहुने हो भने हामी फागुन 21 मा चुनाव हुन दिँदैनौँ भन्नु उहाँले उद्घोषै गरिसक्नुभयो फेसबुकमा।
होइन, हाम्रो माग भनेर गृहमन्त्री हट्ने माग चाहिँ जेनजी आन्दोलनको माग होइन होइन। यो चाहिँ यो कुनै व्यक्तिको होला होइन, त्यो उहाँले कहाँनिर बोल्नु भएको छ त म त्यति धेरै ख्याल गरिरहेको छैन मैले। तर उहाँले हाल्नु भएको स्ट्याटसहरू हेर्दाखेरि उहाँले गर्नुभएको उहाँको स्ट्याटसको आशय त्यही बुझिन्छ। तर पछि पनि अर्को स्ट्याटस हाल्नु भएको छ उहाँले होइन, उहाँले त्यो सबैको सल्लाह सुझावमा फेरि अर्को त्यो ठिक भएन, त्यो सँगसँगै अर्को स्ट्याटस हाल्नु भएको छ। यो आन्दोलनको म्यान्डेट पुरा गर्न लाग्ने सरकार र सरकार प्रमुखहरू सबैलाई, मन्त्रीमण्डलको र मन्त्रीमण्डलको प्रमुखलाई सबैलाई हामी ढाल गरेर उभिएका छौँ होइन। तर पनि फेरि गल्ती गर्दै गर्दा खबरदारी गर्छौँ भनेर जो भन्नुभएको छ त्यो ठिक छ होइन।
तपाईँहरूले सुदन गुरुङ र बालेन शाहलाई भेटेर वा उहाँ कुनै संयन्त्र मार्फत कुनै खबरदारी, कुनै सचेतना गराउनु भएको छ कि छैन?
हो होइन, सुदन गुरुङलाई त हामीले नियमित रूपमा उनीसँग छलफल यो गर्नु न, यो राजनैतिक कुरा हो, राजनीतिक रूपमा देशलाई निकास दिनुपर्छ भनेर भनिरहेछौँ होइन। आजको समस्या तरल अवस्थालाई झन् तरल बनाएर विभिन्न शक्ति समूहहरूलाई खेल्न दिने परिस्थितिमा देशलाई जानु दिनुहुन्न भनेर भनिरहेछौँ। तसर्थ उहाँ कन्भिन्स पनि हुनुहुन्छ होइन। तर अब बालेनजीलाई त फेरि हामीले यति धेरै प्रयत्न गरेका छौँ उहाँलाई भेट्नको निम्ति, तर उहाँको त्यो भेट्न, उहाँसँग छलफल गर्न पाउने स्थिति, उहाँसँग फोन गरेर बोल्न पाउने स्थिति छैन। तर पनि यो भन्दै गर्दा हामी बालेनलाई प्राथमिकतामा राखेर छलफल गर्न खोजिरहेको छैनौँ है। बालेनलाई यो देशको सर्वेसर्वा ठानेर छलफल गर्न खोजिरहेको छैनौँ। बालेन कोही पनि होइन, अघि भने धरानको मेयर हर्क जति हुन् त्यति उनी हुन्, भरतपुरको मेयर जति हुन् उनी पनि त्यति हुन्, एउटा महानगरपालिकाको मेयर हुन्, हेटौँडा महानगरपालिकाको मिना लामा जति हुन् त्यति हुन्। त्यहाँभन्दा ठुलो हैसियतमा हामीले हेर्दैनौँ, हेर्न पनि मिल्दैन। अनि उनले मेयरको काम गर्नुपर्छ, त्यहाँभन्दा बाहिर उनले अब आफ्नो इन्ट्रेस्टको काम गर्न खोज्नु त त्यो अलग विषय हो, तर त्यो इन्ट्रेस्ट पुरा हुन दिने कि नदिने भनेर फेरि सचेत चाहिँ हामी हुनुपर्छ।
जस्तो उनीहरूमा के समस्या देखियो भन्दाखेरि यो मेरो व्यक्तिगत बुझाइ, जस्तो देश बनाउँछु भनेर हिँडेको मान्छेले त पहिला त आफूले बनाउनु पर्यो, देश परिवर्तन गर्छु भन्ने मान्छेले आफूले परिवर्तन गर्नु पर्यो, र आफू परिवर्तन भन्यो भनेको उसको सोच, विचार, भाषा, लवज, प्रस्तुति हरेक कुराले फरक पार्छ।
पर्यो। हो
तर उनीहरूको त्यो व्यक्तिगत प्रस्तुति शैली नै यति अराजक अभिव्यक्त हुन थाल्यो कि त्यसले चाहिँ युवाहरूलाई नै नकारात्मक प्रभाव पार्न थालेको हो कि भन्ने कुरा आयो क्या यो चाहिँ।
हो हो, जस्तै योभन्दा अघिल्लो राजनीतिक दलहरू ती सबै प्रवृत्तिमा लिप्त भए, त्यहाँबाट बाहिर निस्किन सकेन भनेर त्यसको विरुद्धमा आन्दोलन हुँदै गर्दा आफूलाई वैकल्पिक शक्ति भनेकाहरूले पनि तिनै प्रवृत्ति नछोड्नु चाहिँ फेरि यो आन्दोलनको पनि दुःखद कुरा हो, यो समग्र समाजको निम्ति दुःखद कुरा हो, जो आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउन चाहिरहेछन्, देखाउन चाहिरहेछन् होइन। त्यो भएकोले यो समग्र जेनजी आन्दोलन फेरि उहाँहरूलाई जोडेर जेनजी आन्दोलनलाई हेर्ने भयो भने चाहिँ फेरि त्यो पनि राजनीतिक कुरा हो, त्यो राजनैतिक कुरा होइन। बालेन जेनजी आन्दोलनलाई जोडेर हेर्न, बालेनलाई जेनजी आन्दोलनसँग जोडेर हेर्न थाल्यो भने चाहिँ त्यो के हुन्छ भने साह्रो कुरा बालेन केन्द्रित गराउने मनसायले परिचालित, अर्थात् त्यो दिमागद्वारा परिचालित भएको बुझ्न सक्छौँ हामीले होइन। त्यो भएकोले जेनजी आन्दोलनसँगको बालेनको सम्बन्ध भने केही पनि होइन। जसरी अन्य 753 तहको मेयरहरूसँगको सम्बन्ध जेनजी आन्दोलनसँग छ, उहाँले पनि त्यही सदा सह्यता राख्ने कुरा हो, त्यहाँभन्दा अरू केही पनि होइन। त्यो भएकोले जेनजी आन्दोलनसँग जोडेर हेर्नु भनेको जेनजी आन्दोलनमाथि आघात पुर्याउन खोज्नु हो, जेनजी आन्दोलनलाई तुयाउन खोज्नु हो, होइन, यो आन्दोलनको म्यान्डेट पुरा हुन नदिनु हो। त्यो भएकोले उहाँलाई धेरै ठुलो बनाइराख्नुपर्ने आवश्यकता केही पनि छैन।
अन्तिममा के सोध्न चाहन्छु भन्दाखेरि तपाईँहरू जसरी 10 वर्ष जनयुद्धपछि माओवादी र तत्कालीन सरकारबीच एउटा सम्झौता भयो एक हिसाबले, तपाईँहरूले अब जुन गर्न लागेको भनिएको सम्झौता छ त्यो त्यस्तै प्रकारको कुनै सरकारसँग लिखित सम्झौता हुँदैछ कि त्यस्ता सम्झौताहरूमा के के बुँदाहरू उल्लेख हुँदैछन्, कस्तो प्रकारको सम्झौता हो, त्यो बारे अलिकति खुलाइदिनुहोस्, त्यसपछि हामी कुराकानीलाई उपसंहार गरौँ।
हो हामी के भनेको छौँ भने यो जेनजी आन्दोलनले पूर्ण सत्ता जित्या होइन, नजितिसकेपछि कि त आन्दोलनले पूर्ण सत्ता जित्नुपर्छ, केही सम्झौता नगर्ने निम्ति सबै उसको हातमा हुनुपर्छ, आन्दोलनकारी शक्तिहरूको हातमा हुनुपर्छ, कि त आन्दोलनले पूर्ण सत्ता नजित्दै गर्दै उसले बिचमा गएर केही सम्झौताहरू गर्नुपर्छ जसले त्यो आन्दोलनलाई अपराधीकरण हुनबाट जोगोस्, त्यो आन्दोलनको राजनैतिक दिशाको बाटो कोरोस् होइन। त्यो आन्दोलनको राजनैतिक दिशाको बाटो कोर्नको निम्ति विभिन्न दस्तावेजहरूमा चाहिँ सम्झौता हुनुपर्छ। त्यो आन्दोलनकारी साथ के अरे समूह र शक्ति र तत्कालीन राज्य शक्ति बिच। त्यसको निम्ति हामीले सुरुवाती दिनदेखि यो भन्दै पनि आएका छौँ, यसको निम्ति आवश्यक पहल पनि गर्दै आएका छौँ होइन। सरकारको हामीले त्यो जो प्रधानमन्त्री बन्नुभयो भोलिपल्ट, त्यसको भोलिपल्टबाट हामीले त्यसको निम्ति आवश्यक कामहरू गर्दै आएका छौँ, तर आजसम्म त्यो हुन सकेको छैन। र सम्झौतामा सम्भावित बुँदाहरू संविधान संशोधनको आयोग बनाउने होइन, संविधान संशोधन सिफारिस आयोग बनाउनेदेखि लिएर होइन यहाँ भएको भ्रष्टाचारको निम्ति आवश्यक छानबिन गर्ने, आवश्यक त्यसको निम्ति शक्तिशाली आयोग निर्माण गर्ने होइन, सम्पत्ति शुद्धिकरणको मार्फत यी भ्रष्टाचारीहरूलाई जेल हाल्ने वरपर रहेर 7वटा बुँदामा हामीले जेनजी आन्दोलनको म्यान्डेट निर्माण गरेका छौँ।
सम्झौतामा सम्भावित बुँदाहरू के के रहेछन्?
तपाईँले पढ्न सक्नुहुन्छ, सम्भवतः त्यो पढ्नु भएको भन्ने लाग्छ हामीलाई होइन।
त्यो लिखित सम्झौतामा 7 बुँदे लिखित सम्झौता।
7वटा बुँदामा हो, 7 बुँदे लिखित सम्झौता, त्यसलाई सविस्तार त्यस बुँदा बुँदामा गरिरहेको छ होइन। त्यो भएकोले त्यो 7वटा बुँदा चाहिँ जेनजी आन्दोलनको म्यान्डेट हो भनेर आज देशैभरिका जेनजी समूहहरूले त्यो बुँदा अध्ययन गरिसकेको अवस्था छ। 77वटा जिल्लाको 753वटा स्थानीय तहको पालिकाका जेनजी साथीहरूसँग त्यो पुगिसकेका छन् होइन।
ए
जो आन्दोलनप्रति इमान्दार साथीहरू हुनुहुन्छ, शक्तिप्रति यो आन्दोलनकारी शक्तिहरूसँग इमान्दार साथीहरू उहाँसँग पुगिसकेको छ। त्यो भएकोले त्यो सम्झौताको निम्ति हामी काम गरिरहेछौँ। सम्भवतः त्यो सम्झौता यो हप्ताभित्र त्यो टुङ्गिन्छ र राष्ट्रपति र प्रधानमन्त्रीले अर्थात् मन्त्री परिषदले त त्यो निर्णयमा हस्ताक्षर गर्ने, सम्झौता गर्ने त त्यो हाम्रै प्रतिनिधि भइहाल्यो होइन। अर्को आन्दोलनकारीको शक्तिहरू जेनजीको तर्फबाट जाने प्रतिनिधि सधैँ तयार छन् नै होइन। राष्ट्रपतिले पनि के भन्नुभएको छ भने त्यो तपाईँहरू आन्तरिक रूपमा म्यान्डेट सबै तयार पार्नु, सबै समूहहरू जो छ ती समूहहरू बसेर साझा म्यान्डेट बनाउनुहोस्, त्यसपछि हामी त्यसको निम्ति तयार छौँ भनेर राष्ट्रपतिले भनिसक्नु भएको छ होइन। त्यो भएकोले यहाँ एक दुईवटा समूहहरूको मात्रै कुरो नमिल्या हो होइन, होइन भने लगभग 31-32वटा समूह जो छ ती सबैको कुरा चाहिँ त्यो जेनजी जनआदेश भन्ने जुन आदेश छ, जुन सम्झौता पत्र छ, त्यो सम्झौता पत्रमा 31वटा समूहको त्यहाँ इन्डोर्समेन्ट छ, त्यसमा सहमति छ, जसर्थ पनि त्यसको निम्ति सबै तयार छन्। हामी त्यसको काम सम्भवतः यो हप्ताभित्र टुङ्ग्याउँछौँ, अझ सकेसम्म भोलि पर्सिभित्र त्यो काम टुङ्ग्याउनुपर्छ भनेर हामी लागिरहेको।
हुन्छ, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।